दामी छ। यो देखेको साइडहरूलाई चाहिँ के साइड भन्छ नि? Hello everyone, welcome to my channel. This is me Reshma. आज चाहिँ हामी इभिनिङ वाकको लागि आउँदैछौँ। म र मेरो बुढा आउनुभयो। हामी चाहिँ अहिले कहाँनिर आइपुग्यौँ भन्दाखेरि, कहाँनिर अरे, के अरे यो ठाउँलाई के भन्छ अरे?
माटेपानी गुम्बा।
माटेपानी गुम्बा। हामी चाहिँ माटेपानी गुम्बा हुँदै काउँ डाँडाको I don't know माथि पुग्छौँ कि तलैसम्म हुन्छौँ, त्यहाँसम्म जाँदैछौँ। त्यहाँबाट चाहिँ माटेपानी गुम्बाको भ्यूहरू देख्न पाइन्छ। यो झुन्डाको लागि के भन्छ नि, यो टाँगेको लागि
खै मलाई ठ्याक्कै थाहा भएन।
हो, तर कस्तो दामी देखेर नयाँ हालेको रहेछ नि त, अस्ति त थिएन है।
मन्त्र भन्छ क्या।
मलाई कस्तो राम्रो लाग्छ कि यस्तो जोड हालेको चाहिँ रङ्गीबिरङ्गी देखिन्छ। यहाँ चाहिँ माटेपानी गुम्बा यो नयाँ बनाएको अहिले, पुरानो चाहिँ उता तलपट्टि छ, त्यो तल हो। दामी छ है गुम्बा चाहिँ, न्यू बनाएको। यहाँको के भन्छ यो आर्ट्सहरू चाहिँ राम्रो छ कि है। त्यो नयाँ बनाएको दामी छ है, अगाडिबाट चाहिँ दामी छ। यो चाहिँ पुरानो, हजुर त्यहाँ छ नि, त्यो चाहिँ पुरानो भयो। घामले टल्केर केही नदेखेको। यो चाहिँ पुरानो भयो। अनि नयाँ चाहिँ म फ्रन्ट भ्यूबाट देखाउँछु है त। टाढै हामीले दामी छ, आर्ट चाहिँ दामी छ है। यहाँबाट नि गयौँ, यहाँबाट निस्केर अब हामी चाहिँ कहाँ जाँदैछौँ त? यसरी घामले टल्केर, तर यो उतातिर त भित्ता भित्ता नि बनाउनु छ होला है। यहाँ चाहिँ छाया परेर अच्छा छु म। जङ्गल जङ्गल शीतल हुने है, जङ्गल जङ्गल हिँड्न पाउँदा त। तर मलाई चाहिँ लास्टै गरम भइसक्यो क्या अब त। म चौताराभन्दा माथि जान सक्दिनँ जस्तो लागिसक्यो। काउँ डाँडा, त्यो चाहिँ अगाडिको डाँडा चाहिँ काउँ डाँडा हो। बल्ल त्यस देखिन थाल्यो। अब पुग्ने कहिले हो, बुढाले चाहिँ टाउ टुप्पामा पुग्ने भन्नु हो। म चाहिँ सक्छु सक्दिनँ मलाई चाहिँ थाहा छैन। यो बाटोलाई चाहिँ के बाटो भन्छ? अर्को बाटो पनि त छ होला नि त्यहाँ जान, होइन र? चाहिँ पोखरा भ्याली। यो देखेको साइडहरूलाई चाहिँ के साइड भन्छ नि, कुन साइड भन्छ नि?
फुलबारी।
फुलबारी। अनि यो फुलले, मलाई चाहिँ फुल चाहिँ लास्टै मनपर्छ फेरि। सनसेट हुने बेलाको पोखरा भ्याली। के नदेखेको। यो चाहिँ इन्टरनेसनल एयरपोर्ट। यहाँ छ चाइनिज गुम्बा, पारी हो चाइनिज गुम्बा। यहाँ यो सानो उता हो, यो देखेको चाहिँ चाइनिज गुम्बा भयो। त्यहाँ माथि चाहिँ शिवजीको मन्दिर हो। हामी चाहिँ बिच बाटोबाटै फर्कियौँ, माथि पुग्न सकेन, ढिलो भयो, त्यही भएर हामी चाहिँ बिच बाटोबाट फर्किँदैछौँ। अनि अब माथि चाहिँ नेक्स्ट टाइम पुगिन्छ होला, आधा बाटोसम्म चाहिँ आयौँ आज।
हामी चाहिँ अहिले फर्किँदैछौँ, आधाभन्दा पनि तल झरिसक्यौँ अहिले। झर्दा त सजिलो भएको है, चढ्दा चाहिँ डेन्जर गाह्रो भएको थियो मलाई। अहिले चाहिँ झर्दा चाहिँ एकैचोटि झरिसक्यौँ कति चाँडै, त्यही पनि अहिले रोड रोडै झर्दैछौँ। अघि चाहिँ सर्टकट गएको थियौँ, यहीँबाट यहाँबाट माथि, यताबाट यहाँ डाँडा डाँडा यहाँ माथिबाट गएको थियौँ। अहिले चाहिँ रोड रोडै झर्दैछौँ, आनन्द भयो। ओह्रालो झर्दा त माथि चढ्दा चाहिँ बाउको बे देख्छ मैले, जताबाट हुन्छ त्यताबाट गइदिनु। अहिले चाहिँ अँधेरो भइसक्यो, बत्ती सत्ती नै बल्न थालिसक्यो घरहरूमा। यहाँ मात्रै देखेको नरहेछ खासै। यहाँ बत्ती बाटोमा बत्ती नै बाल्न थालिसक्यो। हामी चाहिँ झर्ने क्रममै छौँ। त्यहाँ चन्द्रमा पनि देख्न सक्नुहुन्छ, सानो देखेको रहेछ है चन्द्रमा त फोनमा त। चन्द्रमा आज देखि निक्लिसकेन। ए मतलब यो माथि यो डाँडा चाहिँ माटेपानी गुम्बाको डाँडा भएन है। अनि यहाँ चाहिँ हामी चाहिँ तलको बाटो आएको छौँ अहिले। भ्यू अफ पोखरा अब अँधेरो भइसक्यो अहिले। बत्ती बालेर आउनु थालिसक्यो मान्छेहरू। ल कार पो रहेछ म अनि कस्तो सँगसँगै आएको नि। हामी चाहिँ घर पनि आइपुग्न लागिसक्यौँ। अब घर गएर फ्रेस हुन्छौँ अनि त्यसपछि खानासाना खाएर सुत्नुपर्ने हुन्छ। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। If you like my videos, then please don't forget to like, comment, share and subscribe. Thank you. Bye.